नमस्कार, निदान मिडियाको कार्यक्रम जिज्ञासाको निदानमा स्वागत गर्छु। म केशव कणेल। हामीले यस कार्यक्रममा तपाईसँग कुनै पनि क्षेत्रको समस्या अथवा जिज्ञासा लिनेछौँ र सम्बन्धित क्षेत्रको आधिकारिक व्यक्तिसँग जवाफ लिनेछौँ र यस कार्यक्रम मार्फत जस्ताको त्यस्तै प्रस्तुत गर्नेछौँ। हामीलाई राजेश पौडेलले यातायात व्यवस्था कार्यालय सवारी कास्कीसँग सम्बन्धित जिज्ञासा राख्नुभएको छ। सर्वप्रथम उहाँको जिज्ञासा सुनौँ।
म राजेश पौडेल, मेरो ठेगाना पोखरा 8 शिवालय चोक। यहाँ पोखरामा चाहिँ म पानी उद्योगी हो, क्रिस्टल विन्डो वाटरको प्रोपाइटर हो म। कार्यालयको चाहिँ अब यहाँको म्यानेजमेन्टमा चाहिँ अलिकति चाहिँ कता कता चाहिँ सरकारी काम लिनलाई चाहिँ सेवाग्राहीहरूलाई अलिकति गाह्रो चाहिँ जुनसुकै सरकारी कार्यालयमा पनि देखिन्छ। त्यस्तो अनुभव चाहिँ मैले चाहिँ यहाँ पनि हल्का फुल्का अनुभव गरेको छु। डकुमेन्टेसनहरू चाहिँ जस्तै हामीले चाहिँ डकुमेन्टेसनहरू गाडी पास गर्दा, खरिद गर्दा, बिक्री गर्दाखेरिका डकुमेन्टेसनहरू यो डकुमेन्टहरू यसरी यसरी चाहिन्छ, यो डकुमेन्टहरू तपाईँहरूको पुरा भयो भनेदेखि तपाईँको प्रक्रिया पुगेको हुन्छ, नत्र भनेदेखि चाहिँ यो डकुमेन्ट भएन भनेदेखि हामी काम गर्न सक्दैनौँ भन्ने किसिमको कुराहरू चाहिँ यहाँबाट स्पष्ट तरिकाबाट भइदियो भनेदेखि त्यो सबभन्दा उपयुक्त हुन्थ्यो। विभिन्न डकुमेन्टेसनहरू चाहिँ हामीले चाहिँ ल्याएर चाहिँ दिने सवालमा पनि कतिपय हकमा चाहिँ यो डकुमेन्ट पुगेन, ऊ डकुमेन्ट पुगेन, यसलाई यस्तो गर्नुहोस् भन्ने किसिमको कुराहरू पनि भएको देखिन्छ। अनि त्यसपछि चाहिँ फेरि चाहिँ अब यहाँ भित्रभित्र चाहिँ ती डकुमेन्ट्सहरू चाहिँ यताउता यसो यसो गऱ्यो भनेदेखि नि हुन्छ। जस्तै अब चाहिँ गाडीको चाहिँ सफ्टअप काम गर्नु पऱ्यो भनेदेखि चाहिँ भ्याट बिल चाहिँ अब यहीँको चाहिँ इन्क्लुड भएको चाहिँ संस्था के अरे मेटल उद्योगबाट चाहिँ ल्याउनुपर्छ भन्ने किसिमको एउटा प्रावधान छ यहाँ। किन भन्दा भ्याट बिल तिरेर जहाँसुकैबाट लिएर आए पनि बनाएको चिज चाहिँ ओके छ भनेपछि त हामी त्यही कम्पनीकै चाहिन्छ भन्ने किसिमको कुरो त नहुनु पर्ने हो, तर यहाँ त्यस्तो पनि रहेछ होइन। अब त्यो त अब सरकारी नियमको कुराहरू के हो कसो हो त त्यो म पनि त्यो विषयमा अनभिज्ञ छु। यहाँको सरहरूले जे जे भन्नुहुन्छ त्यही त्यही कुरा हामीले फलोअप गर्दै जाने हो। हामी पनि सरकारी कार्यालयहरूको चाहिँ सबै कुराहरू चाहिँ पढेर यसको नीति नियम यस्तो छ उस्तो छ भनेर त्यसमा पोख्त भएर त यहाँ आइएको हुँदैन होइन। अब त्यसमा चाहिँ सेवाग्राहीहरूलाई चाहिँ सजिलो सुलभ डकुमेन्टहरू चाहिँ तपाईँहरूको यो पुगेन, यस्तो भयो, यो भयो भनेदेखि चाहिँ तपाईँको यसरी हुन्छ, यो कामले यसरी रोकिएको हो, यसको लागि चाहिँ हामीलाई यो गर्नुपर्छ भन्ने तरिकाबाट चाहिँ स्पष्ट किसिमको चाहिँ एउटा चाहिँ नागरिक बडापत्र जस्तै गरेर एउटा चाहिँ बोर्डमा चाहिँ यो यो चिजको लागि यो यो डकुमेन्टहरू चाहिन्छ भन्ने किसिमको एउटा उल्लेख गराइदिएर गरिदियो भनेदेखि चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई। अरू चाहिँ सबै कुरा ठिकै छ र मैले आफूले अनुभव गरेको कुरोमा डकुमेन्टेसन चाहिँ पुर्याउने किसिमको कुरोमा मैले झमेला बिहोर्नु परेको अनुभव छ। अरू त समग्रमा सबै कुरा ठिकै छ सर।
राजेश पौडेलजी, तपाईँले राख्नुभएको जिज्ञासा हामीले यातायात व्यवस्था कार्यालय सवारी कास्कीका निमित्त कार्यालय प्रमुख अशोक गौतमलाई सोधेका छौँ। तपाईँको जिज्ञासाको निदान यस्तो रहेको छ।
यातायात कार्यालयले सपठप जडान गर्ने सवारी साधनहरूको हकमा अथवा सवारी साधनहरूको हेरफेर रङसिट कायम गर्नको लागि संस्थाहरू सूचीकृत हुन नेपाल सरकारका आधिकारिक निकायमा दर्ता भएको कर चुक्ता प्रमाणपत्र लगायत आवश्यक कागजातहरूसहित सूचीकृत भएका संस्थाहरूबाट मार्फत रङसिट कायम गर्न र सपठप कायम गरिदिनु हुन कार्यालय अनुरोध गर्दछ। अन्य मापदण्ड पुरा नभएका, दर्ता नभएका यस्ता संस्थाहरूबाट नगरिदिनु हुन पनि अनुरोध गर्दछु।
हामीसँग अर्को जिज्ञासा रहेको छ। सेवाग्राही आयुष गुरुङ र अस्मिता पौडेलजीले यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कास्की कार्यालयसँग सम्बन्धित जिज्ञासा राख्नुभएको छ। उहाँहरूको जिज्ञासा सुनौ।
आयुष गुरुङ, मेरो घर चाहिँ बाटुलचौर। स्मार्ट लाइसेन्स बनाएको चाहिँ बनाउँछु भनेर चाहिँ 3 वर्ष भयो, तर अहिलेसम्म चाहिँ आएको छैन। 3 वर्ष भइसक्यो, तर चाहिँ अहिलेसम्म स्मार्ट लाइसेन्स आएको छैन। त्यही चाहिँ मेरो गुनासो त्यही हो। कार्यालयले फोन गर्छु भन्थ्यो कि अब अहिलेसम्म फोन आएको छैन, अहिलेसम्म आएकै छैन भनौँ न। अब त्यहाँ सोध्यो भने चाहिँ अब आउँछ आउँछ भन्छ के अरे, म्यासेज आउँछ भन्छ, खै अहिलेसम्म आएको छैन, 3 वर्ष भइसक्यो। अहिलेसम्म ट्राफिकमा चेकिङ परेको छैन सर, अहिलेसम्म चाहिँ परेको छैन कि। अब राति राति हिँड्यो भने पर्थ्यो होला कि अरे, अब दिउँसो आफ्नो काममा यताउता गइन्छ, त्यो भएर खासै परेको छैन।
मेरो अस्मिता पौडेल हो। यहाँ म पोखरा 14बाट। अनि रिन्यू गर्न दिएको अब 2.5 वर्ष भइसक्यो कि अहिले जहिले आउँदैन लाइसेन्स आएको छैन, लाइसेन्स आएको छैन भने कि आउँदै नआउने हो कि। अब अस्ति नै एकचोटि एउटा न्युजमा देखेको थिएँ कि मैले 18 वर्षसम्म रिन्यू गरेको अहिले भएन अरे त्यस्तो भन्ने नि सुनेको थिएँ एकचोटि। न त्यस्तै हो हाम्रो अब मजाले ट्रायल दिएर है ढड्डामा नामदेखि लिएर सबैदेखि ट्रायल दिएरै निकालेको हो नि त। अब कसैलाई केही गरेर निकालेको होइन। अहिले 2.5 वर्ष भयो जहिले आउँदैन लाइसेन्स आएको छैन, लाइसेन्स यसको समस्या के हो थाहा पाउन पऱ्यो क्या हामीले नि।
आयुष गुरुङ र अस्मिता पौडेलजी, तपाईँले राख्नुभएको जिज्ञासा हामीले यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कास्की कार्यालयका सूचना अधिकारी विष्णुबहादुर थापालाई सोधेका छौँ। तपाईँको जिज्ञासाको निदान यस्तो रहेको छ।
मेरो नाम विष्णुबहादुर थापा। म चाहिँ हाल यस यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रमा चाहिँ 1 वर्ष लगभग 11 महिना जति भयो म यस कार्यालयमा शाखा अधिकृतको रूपमा चाहिँ कार्यरत छु। अहिले सूचना अधिकारी पनि छु। यो प्रश्नभन्दा चाहिँ यहाँ धेरै आउने सेवाग्राहीहरूले तपाईँलाई पनि गुनासो राख्नुभयो होला, हामीलाई पनि के गुनासो आएको छ भन्दा चाहिँ लाइसेन्स आएन। कतिजनाको चाहिँ के भएछ भन्दा लाइसेन्स आइसकेपछि सिधै लिएर रिन्यू गर्न आउने पनि अवस्था छ। यसको मेन कारण के हो भन्दा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब प्रदेश अन्तर्गत यातायात कार्यालयहरू भए तापनि यो यसको चाहिँ सफ्टवेयरदेखि लिएर यो सबै सञ्चालन चाहिँ हाम्रो सङ्घीय सरकार अन्तर्गतको यातायात व्यवस्था विभाग अन्तर्गत रहेको छ र हामीले चलाउने जुन EDL VRS system पनि विभागले नै चलाउने भएको हुँदा चाहिँ सबै कन्ट्रोल उसैसँग छ। हामीले सफ्टवेयरका कन्ट्रोलहरू हामीले उसले दिएको सीमित एक्सेस मात्रै प्रयोग गरेर लाइसेन्स रिन्यू गर्नेदेखि लिएर लाइसेन्सको प्रयोगात्मक परीक्षा, लिखित परीक्षाहरू सञ्चालन गरिरहेका छौँ। यसको सन्दर्भमा लाइसेन्स नआउनुको मेन कारण चाहिँ के भयो भन्दा चाहिँ अहिले सङ्घीय सरकारले नै लाइसेन्स चाहिँ पहिला चाहिँ प्रदेशलाई, हरेक प्रदेशलाई चाहिँ आफ्नो स्ट्रक्चर अनुसार बनाउने भन्ने कुरा भयो। अहिले चाहिँ फेरि पछि अब सङ्घीय सरकारमा सरकार चेन्ज भइसकेपछि हाकिम सरहरूलाई पनि भन्नुभएको थियो अस्ति नै यहाँ मिटिङहरू हुँदा चाहिँ फेरि प्रदेशलाई दिन त दिने तर कहिले दिने भन्ने कुरा एक्ज्याक्टली कुरो पनि भएन। यसका सफ्टवेयरका प्रक्रियाहरू दिनुपर्ने, यसको एक्सेस दिनु पर्यो र त्यसले गर्दा चाहिँ लाइसेन्स सङ्घले छाप्ने कि प्रदेशले छाप्ने भन्ने अहिलेसम्म यकिन भइसकेको छैन। प्रदेशले पनि छाप्न पाए, हाम्रो मन्त्रीज्यूहरूसँग पनि पहिला कुरा हुँदा चाहिँ हामीले बजेट व्यवस्थापन गरेर छाप्छौँ भन्नुभएको छ, तर विभागले चाहिँ के छ हामीलाई छाप्न अहिलेसम्म अनुमति दिएको छैन। प्रदेशले छाप्ने कि सङ्घले छाप्ने हुने भएन। त्यसले गर्दा चाहिँ लाइसेन्स चाहिँ अहिलेसम्म सङ्घले चाहिँ हामीलाई पठाइदिएको छैन। जस्तै हेर्ने हो भने 2022 मेभन्दा पछाडिको लाइसेन्स आएको छैन। अस्ति म पनि काठमाडौँ गएर सर समस्या भयो, अरू अफिसरमा के छ अवस्था, पोखरामा चाहिँ धेरै गाह्रो भयो भन्दा चाहिँ चिठी पठाउनुहोस् हामी समन्वय गर्छौँ भन्नुभएको छ। अब विभागले लाइसेन्स प्रिन्ट नगरिदिएपछि त हामीले दिने अवस्था हुँदैन। त्यसको कारण चाहिँ अहिले चाहिँ विदेश जानेहरूको लागि स्टुडेन्ट भिजामा जाने, वर्किङ भिजामा जानेहरूले चाहिँ अर्जेन्ट कार्ड एप्लाई गर्नुभएको छ। त्यो विभागले नै एप्रुभ गर्छ र विभागबाट नै उपलब्ध भइरहेको छ। अरूको हकमा जुन सामान्य हामी यहीँ नेपालमा बसेर चलाउने मान्छेले चाहिँ 2022 मेभन्दा पछाडिको लाइसेन्स चाहिँ पोखराबाट उपलब्ध हुन सकेको छैन सर।
हामीसँग अर्को जिज्ञासा रहेको छ। एम पुन र कमलनाथ बास्तोलाले यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कास्की कार्यालयसँग सम्बन्धित जिज्ञासा राख्नुभएको छ। उहाँहरूको जिज्ञासा सुनौ।
मेरो नाम यमपुन, म हरिचोकबाट हो। कार्यालयप्रति गुनासो त सेवाग्राही हेर्नु न यस्तो खचाखच हुनुहुन्छ, कति बेरदेखि 1.5 घन्टा 2 घन्टाभन्दा बढी लाइनमा बसिरहनु भएको छ। यहाँ एउटा लाइन, त्यहाँ एउटा लाइन, तर अलिकति सेवाग्राहीको चाप अनुसारको सेवा प्रवाह गर्न नसकेको जस्तो लाग्छ। किन भन्दा अलिकति शाखा बढाएर कर्मचारी बढाएको भए यति धेरै लाइनमा बस्नुपर्ने, यति सामान्य कामको लागि यत्रो टाइम चाहिँ हामीले यहाँ कन्ज्युम गर्नुपर्ने चाहिँ थिएन होला जस्तो लाग्छ। सेवा प्रवाहलाई चाहिँ अलिकति द्रुत बनाउनु पर्यो भन्न चाहन्छु म। मेरो गुनासो त्यति नै हस्।
कमलनाथ बास्तोला, म पोखरा 22। म यहाँ छोराको लाइसेन्स बनाउन आएको। लाइनमा धेरै बेर बस्नु पऱ्यो, जनताले दुःख पाए। यो अलिकति सहज हुनु पऱ्यो क्या, काउन्टरहरू धेरै बनाउनु पऱ्यो। यसरी लाइनमा चाहिँ उता 3 घन्टा यता 3 घन्टा 6 घन्टा लाइनमा बस्नु पऱ्यो। समस्या धेरै भयो, दुःख पायो जनताले। मैले मात्रै होइन, धेरै जनताले दुःख पाउनुभयो। त्यही हो गुनासो, व्यवस्थित गरिदिनु पऱ्यो। कम्तीमा 1 घन्टा आधी घन्टाभन्दा बढीमा लाइन बस्न नपर्ने वातावरण सिर्जना गर्नु पऱ्यो।
यम पुन र कमलनाथ बास्तोलाजी, तपाईँले राख्नुभएको जिज्ञासा हामीले यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कास्की कार्यालयका सूचना अधिकारी विष्णुबहादुर थापासँगै सोधेका छौँ। तपाईँको जिज्ञासाको निदान यस्तो रहेको छ।
लाइन बस्ने कुरामा के भएको थियो भन्दा चाहिँ अलि यो हाम्रो जुन यो आर्थिक वर्ष लागेदेखि चाहिँ साउनमा चाहिँ अलिकति कर्मचारी व्यवस्थापन भएको थिएन। यहाँ करारका साथीहरूको चाहिँ करारमा सकिएर चाहिँ उहाँहरू हुनुहुन्थेन। त्यसले गर्दा त्यो बेलामा चाहिँ हामीले आफ्नो भएकै कर्मचारीहरूबाट व्यवस्थापन गर्दा अलि लाइन बेसी पनि थियो। ल अहिले चाहिँ के छ भन्दा जस्तै दसैँ तिहारको बिचमा बाहिर भएका मान्छेहरू फर्किनुहुन्छ, उहाँहरूको चाहिँ रिन्यू गर्न पेपर कार्ड इन्ट्री हुन्छ पुरानो स्मार्ट कार्ड नहुँदै, त्यसले गर्दा चाहिँ उहाँहरूको ढड्डा हेर्नुपर्ने र कतिपय लाइसेन्सहरू चाहिँ जुन अस्ति विभागबाट नै लाइसेन्सहरूमा चाहिँ छानबिन भएको आएको हुनाले उसले हामीलाई लिस्ट पठाएको छ। त्यसमा परेका लाइसेन्सहरूको चाहिँ रिन्यूमा समस्या भएका, कुनै चाहिँ पेपर कार्डमा इन्ट्री नभएका, क्याटेगोरी छुटेका, त्यसले गर्दा हेर्नुपर्ने भएकोले कुनैलाई चाहिँ आजै पनि नभ्याएर भोलि पनि बोलाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा चाहिँ अलिकति टाइम लागेको हो। र कर्मचारी चाहिँ अब हाम्रो पहिला अलिक कम हुनुहुन्थ्यो, अहिले चाहिँ लगभग लगभग प्रदेशबाट प्रदेश लोकसेवा आयोगले नै हाम्रो मन्त्रालय अन्तर्गत पठाएर हाम्रो साथीहरू पनि आउनुभएको छ, कर्मचारीहरू लगायत केही साथीहरू सौराबाट पनि आउनुभएको छ। त्यो अहिले कर्मचारी समस्या चाहिँ छैन। लाइन चाहिँ कस्तो भएछ भन्दा चाहिँ सबै साथीहरू चाहिँ अब कतिजना सेटल हुनै बाँकी छ, भर्खरै आउनु भएको छ, उहाँलाई सिकाएर चाहिँ अझ हामीले काउन्टर बढाएर अब हामीले बायोमेट्रिकतिर नै एउटा काउन्टर बढाएर चाहिँ व्यवस्था गरेका छौँ। र सधैँ भिड चाहिँ हुँदैन, यो कोटालाई सजिलै समाधान गर्न सकिन्छ। र भिड पनि त्यस्तो के छ भन्दा चाहिँ अहिले 4 वर्ष अफिस भएको भएर रास्तो छिटो बन्द हुन्छ, नत्र बायोमेट्रिकहरूमा 1-1.5 घन्टा चाहिँ अलिक बढी नै जाम हुन्छ। त्यसपछि चाहिँ लगभग लगभग त्यता नभएका मान्छे हामीले अर्कोतिर सिफ्ट गरेर भए पनि समाधान गरेका छौँ। केही समय चाहिँ अब लाइन भएको भएर अलिक संयमता पुरा भएर आधी एक घन्टा चाहिँ कहीँ कहीँ बस्दिनु पर्ने हुन्छ, सधैँ हुँदैन, कुनै दिन चाहिँ त्यस्तो हुन्छ।
दर्शकबिन, कार्यक्रममा हामीले विभिन्न व्यक्तिहरूको समस्या अथवा जिज्ञासाको साथमा सम्बन्धित क्षेत्रको आधिकारिक व्यक्तिसँगको जवाफ हेरिहाल्यौँ।
तपाईहरुसँग पनि कुनै क्षेत्रमा समस्या अथवा जिज्ञासा छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईको समस्या अथवा जिज्ञासाको जवाफ सम्बन्धित क्षेत्रको आधिकारिक व्यक्तिसँग लिनेछौँ र यस कार्यक्रम मार्फत जस्ताको त्यस्तै प्रस्तुत गर्नेछौँ। हस्त, आजलाई कार्यक्रम जिज्ञासाको निदान यति नै। अर्को हप्ता तपाईहरुको समस्या अथवा जिज्ञासाको साथमा सम्बन्धित क्षेत्रको आधिकारिक व्यक्तिसँगको जवाफ लिएर आउनेछौँ। आजलाई म कार्यक्रम प्रस्तोता केशव कणेललाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।